शैतानले हामीलाई कसरी फसाउँछ त? अब बाइबलमा हेर्दै जान्छौँ भने शैतानले चाहिँ हामीलाई एकदमै तर्साउने गरी ल यो त शैतानबाटै हो अथवा यो शैतानले ल्याएकै हो भनेर अथवा डर लाग्ने तरिकाले ऊ आउँदैन। बाइबललाई हामीले प्रष्ट हेऱ्यौँ भने शैतान एकदमै बाठो छ। यो जब शैतान, यो लुसिफर चाहिँ पहिला एउटा एकदमै सुन्दर स्वर्गदूत हो। परमेश्वरले आफ्नो सृष्टिमा चाहिँ के त काम गर्नको निम्ति बनाएको स्वर्गदूत हो र यो चाहिँ पछि के भयो त घमण्ड गरेर चाहिँ पतन भयो र पतन भइसकेपछि यसलाई शैतान भनिन थाल्यो र यसले चाहिँ जहिले पनि परमेश्वरको विरुद्धमा कामहरू गर्छ र परमेश्वरको सृष्टिलाई नाश गर्ने काम गर्छ र मानिसहरूलाई चाहिँ कसरी हुन्छ परमेश्वरबाट अलग गर्न खोज्छ। तर बाइबलले के भनेको छ, यो एकदमै धूर्त छ, चलाक छ, एकदमै बाठो छ, होइन? यो हामीले सोचेको भन्दा नि एकदमै बाठो छ। अझै तपाईँले यसरी भन्न सक्नुहुन्छ, हामीले सोच्ने शक्ति भन्दा पनि यसले अझ बढी सोच्न सक्छ, यसलाई धेरै कुराहरू थाहा हुन्छ। र जब यसले हामीलाई फसाउन खोज्छ नि, तब यसले चाहिँ हाम्रो कमजोरीहरूलाई प्रयोग गर्छ कि प्रयोग गर्न खोज्छ। यसको अधिकार त छैन हामीलाई डाइरेक्ट अट्याक गर्ने, किनभने हामीभित्र त पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्मा जसले पाएको छ उसलाई उसले अट्याक गर्न पाउँदैन, तर खोजिबस्छ भनेको छ। तपाईँले नयाँ करारमा हेर्नुभयो भने के भनेको छ त, दुष्ट दियाबलस चाहिँ गर्जने सिंह झैँ होइन, कहाँ भेटौँला र खाइहालौँ भनेर चाहिँ पर्खिबस्छ भनेको उसले मौका खोजेर बसेको छ र हाम्रो कमजोरीमा उसले अट्याक गर्न सक्छ। जस्तै उदाहरणको लागि तपाईँले येशू ख्रीष्टलाई हेर्न सक्नुहुन्छ। जब येशू भोको हुनुहुन्थ्यो उसले के भन्यो भने, तपाईँ त परमेश्वरको पुत्र हो भने ढुङ्गालाई रोटी बनाएर खानु न भइहाल्छ नि, होइन, मुखले बोलिदिनुहोस् भइहाल्छ। अनि तपाईँ परमेश्वरको पुत्र हो भने त हाम फाल्नु न, होइन, उहाँले त आफ्ना दूतद्वारा हातै हात थाम्नेछन्, बचाउनेछन् भनेको छ भने कमजोरीहरूलाई कोट्याउने कि एकदमै कमजोरीहरूमा अट्याक गर्न खोज्छ। हामी यदि एकदमै सङ्गति नजाने बहाना बनाउँदैछौँ भने, सङ्गतिमा जान मन नगर्दैछौँ भने त्यस्तै बाधा झन् ल्याइदिन्छ ताकि हामी सङ्गति नै नजाओस्। यदि हामी चाहिँ कुनै पनि कामहरू गर्दैछौँ र त्यसमा हामी फटाइ गर्ने सोच्यौँ, होइन, अलिअलि दायाँ बायाँ गरेर केही पैसा निकालौँ नि त भन्यौँ भने उसले झन् त्यस्तो अवसरहरू धेरै दिँदो रहेछ ताकि यसले नराम्रो काम गरोस्, झन् धेरै गरोस् यसले, होइन, ठग्ने काम झन् धेरै गरोस् ताकि म परमेश्वरलाई भन्न पाउँछु, यसले त गर्यो त, अब यसलाई त छोड्नुहोस्, यसलाई त म चलाउँछु भन्न पाएँ नि त उसले, होइन। अब हामीले होसियार हुनुपर्ने कुरो चाहिँ के छ भने शैतानलाई कमजोर सोच्नु चाहिँ हुँदैन। शैतान एकदम बाठो छ। फेरि अर्को पक्षमा शैतान भन्दा पनि शैतानलाई पनि आफ्नो कन्ट्रोलमा राख्ने, त्यो शैतानलाई बनाउने परमेश्वर चाहिँ फेरि हामीले पाछौँ। हामीले उहाँलाई चाहिँ चलाउन दिनु पर्यो, प्रयोग गर्न दिनु पर्यो र होसियार हुनु पर्यो। पवित्र आत्माले हामीलाई जबरजस्ती रोक्नुहुन्न, तर सल्लाह चाहिँ दिनुहुन्छ, अगुवाई चाहिँ गर्नुहुन्छ, यस्तो चिज गर्नुहुन्न त रोकी चाहिँ भन्नुहुन्छ, तर झ्याप्पै समाउनु चाहिँ हुन्न। त्यो भएर बाइबलले भन्छ पवित्र आत्मालाई दुखी नतुल्याऊ। त्यो भनेको के हो त, हामीले उहाँलाई दुखी तुल्याउन सक्छौँ। त्यो भएर हामीले जहिले पनि एकचोटि त गरिहालौँ न, होइन, यो एकचोटिलाई त हो नि, अथवा यतिको गर्दा के होला र, कसले थाहा पाउला र, होइन, ठिक छ यति गरेर फेरि पश्चाताप गरौँला, त्यस्तो सोचेका छौँ भने यो हामीले शैतानलाई मौका दिँदैछौँ। त्यस्तो एकचोटि गर्नाले गर्दा शैतानले त्यो बारम्बार त्यस्तो धेरै दिइरहेको छ, ल गर, होइन, अनि हामीलाई बानी पर्न थाल्छ र शैतानले चाहिँ हामीलाई अट्याक गर्न पाउँछ। किनभने परमेश्वरको आत्मा पाएको मान्छेले पनि, परमेश्वरको आत्माबाट प्रेरित भएर अगुवाई गरेर जीवन जिरहेका मान्छेहरूले पनि जब हामीले घरिघरि पापहरू गर्न थाल्छौँ, गलत कामहरू गर्न थाल्छौँ, तब शैतानले मौका पाउँछ। त्यो भएर बाइबलले भन्छ शैतानलाई मौका नदेऊ, दुष्ट दियाबलसलाई मौका नदे भन्नुहुन्छ। त्यो भएर आजको दिनमा हामीले यो विचार गरौँ कि तपाईँ अनि मैले पनि शैतानले मौका पाउने खालका कुनै पनि क्रियाकलापहरू गर्न खोज्यौँ भने रोकिहालौँ बिचमा। त्यस्तो मन आयो भने पनि हामी होसियार भएर रोकिहालौँ। शैतानले चाहिँ हाम्रो कमजोरीमा नै उसले काम गर्छ, हाम्रो कमजोरीहरूमा नै उसले झन् उत्साह दिने काम गर्छ। तर हामीले पाएको पवित्र आत्मा चाहिँ शैतानभन्दा शक्तिशाली छ। शैतानलाई नै बनाउने परमेश्वर हामीभित्र हुनुहुन्छ। उहाँको सल्लाह अनुसार हामी अगाडि बढौँ। यसरी चाहिँ हामी के त शैतानको के भन्छ यसलाई योजनाहरूबाट र शैतानले ल्याउने परीक्षाहरूबाट हामी विजय हुन सक्छौँ। शैतानले हामीलाई त्यत्तिकै परीक्षा ल्याउँदैन पनि, सक्दैन पनि, अट्याक गर्न पनि सक्दैन। तर हामीले नै मौका दियो भने चाहिँ उसले हामीलाई अट्याक पनि गर्न सक्छ, उसले हामीलाई परीक्षामा पनि पार्न सक्छ। यसकारणले यो कुरा होसियार रहौँ। ऊ डरलाग्दो तरिकाले आउने होइन, तर रमाइलो तरिकाले हामीलाई हेर्दाखेरि झन् रमाउन मन लाग्ने, अझ गरौँ न के हुन्छ र भन्ने जस्तो बनाउने तरिकाले चाहिँ ऊ आउँछ।